सरकारले कलाकारलाई चिनेन। लकडाउनले जितु नेपाल अलि फुर्सदिला भएछन्। कारण सधैँ 6 बजे उठ्ने उनी 7 बजे उठ्ने भएका छन्। लकडाउन अघि मर्निङ वाक मात्रै गर्ने जितु अहिले नियमसम्मत एक्सर्साइज पनि गर्ने भएका छन्। शरीर नै बलियो भएन भने कोरोनाले आक्रमण गर्छ भन्ने भएकाले उनी अहिले फोक्सोको एक्सर्साइज कसरी हुन्छ त्यसै गर्छन्। चिकित्सकको सल्लाह अनुसारै गरेका हुन् उनले यो। आधा आलोलोम विलोलम अर्थात् श्वास प्रश्वास सम्बन्धी ध्यान पनि गर्छन् जितु। त्यसपछि खानाको जोहो गर्न उनी तरकारी किन्न पसलतिर लाग्छन्। त्यसपछि जितु प्रवेश गर्छन् भान्सातर्फ। भान्सामा जितु खाना बनाउन श्रीमतीलाई सघाउँदैनन्। श्रीमतीले चाहिँ उनलाई सहयोग गर्ने हो। छोरो र छोरीलाई पनि जितुले यो लकडाउनमा पालो लगाइदिएका छन् खाना बनाउने। रमाइलो पनि होस् र समय कटाउन सजिलो होस् भन्ने जितुको उद्देश्य हो। त्यसपछि सुरु हुन्छ चलचित्र हेर्ने र पढ्ने कार्य। आफैले अभिनय गरेको पुराना चलचित्र हेरिरहेका छन् जितुले अहिले। पहिलो कारण आफ्नै अभिनयको पनि समीक्षा होस्, अर्को तत्कालीन परिवेश र विषयको पुनः जानकारी पनि होस्। दुई किनारा, किस्मत उनले हेरिसके। ओ my God, तारे जमिन पर, लुका छिपी पनि हेरिसके। यीमध्ये उनले केही दोहोर्याएका हुन् भने केही हेर्दा हेर्दै छाडेका थिए। यही लकडाउनमा उनले जगत नेपालको बीपीको विद्रोह पढे, जीवा लामिछानेको सरसर्ती संसार पढिसके, भागवत गीता 5 अध्याय पढिसके। भन्छन् 3 गतेसम्म यो पनि पढिसक्छु। दिउँसो सुतेपछि राति निद्रा पर्दैन उनलाई, त्यसैले दिउँसो सुत्दैनन् उनी। चलचित्र हेरेर र पढेर समय बिताउँछन्। उपलब्धि भने पनि होला सायद जितु र उनको परिवारले अन्य समयमा फेसबुक लगायतका सामाजिक सञ्जालमा जति समय बिताउँथ्यो त्यसलाई 50% कम गरेको छ। कारण सामाजिक सञ्जालमा भ्रामक सामग्री बढी आइरहेका छन्। त्यसैले उपलब्धि भन्दा त्रसित बनाउने भन्दै उनले त्यसलाई न्यूनीकरण गरेका हुन्। जितुलाई देश तथा विदेशमा रहेका नेपालीले आग्रह गरे, लौ न घरमा बस्दा बस्दा दिक्क भयो, सामाजिक सन्देश पनि जाने गरी मनोरञ्जनात्मक सामग्री लिएर आउनु पर्यो। दर्शक र शुभचिन्तकले भनेको मान्नै पर्यो। सोमबार साँझ 6 बजेदेखि आधा घण्टा फेसबुक लाइभमा आएर कोरोना भगाउ मन्त्र प्रस्तुत गरे। त्यसपछि जितुले कोरोना पुराण प्रस्तुत गरेका छन्। बाँकी जिन्दगीभर नमिलाएका लुगा लगाइयो, जिन्दगी नधोएका जुत्ता धोइयो। कोठै जिल खाएर भनिरहेको छ, म जिन्दगी यति सफा कहिले भएको थिइनँ भनेर उनी हाँस्दै सुनाउँछन्। 8 बजेको समाचार हेर्छन्, 9 बज्छ, गफगाफ गर्दा 10 बज्छ अनि सुत्ने बेला हुन्छ। समय लकडाउनको छ, कोरोनाको सम्भावित जोखिमलाई भगाउनु छ, भएको भए आफैमा सीमित गर्नु छ। त्यसैले उनको घरको ढोका सबैका लागि बन्द छ। घरको छत र कम्पाउन्डको पर्खालबाट छिमेकीसँग जति बोलिन्छ र फोनमा जति गफिन्छ त्यति मात्रै हो सामाजिक सम्पर्क। बाँकी परिवार मात्रै हो साथमा। सरकारले पनि गर्नु भनेको यही मात्रै हो। लकडाउनले धेरै कार्यक्रम स्थगित भए जितुका। हुन त संसारकै 1/3 जनसङ्ख्या लकडाउनमा बसेको अर्थतन्त्र नै ओह्रालो लागेको अवस्थामा उनका कार्यक्रम स्थगित हुनु नयाँ होइन। तर पनि गन्ती गर्दा काठमाडौँमा 10 ठाउँमा कार्यक्रम गर्ने तय भएको थियो, रोकियो। नयाँ वर्षमा अमेरिका घुमफिरसँगै कार्यक्रम पनि गर्ने तय भएको थियो, त्यो पनि अब सम्भव रहेन। अन्य देशमा पनि उनका कार्यक्रम थुप्रै थिए, त्यसका लागि तारतम्य मिलिसकेको थियो, रोकियो। जेठको पहिलो हप्ताबाट छक्का पन्जा 4 को सुटिङ हुँदै थियो। त्यसका लागि दीपक राज गिरी चलचित्रको कथा तथा पटकथा लेख्दै थिए। दीपकले तयार पारेको कथा तथा पटकथालाई अझै निखार्न जितुसहित केदार प्रसाद घिमिरे र दिपाश्री निरौला वैशाखको पहिलो साता बस्ने कुरो थियो। अब तत्काल त्यो पनि पूर्वनिर्धारित समयमा करिब सम्भव भएन। जितु मुन्द्रेको कमेडी क्लब चलाउँछन्। लकडाउनले जनजीवन प्रभावित भए पनि उनको कार्यक्रमलाई अहिलेसम्म खासै असर गरेको छैन। कारण उनले पहिला नै केही भाग छायाङ्कन गरिसकेका थिए। अझै 2 भाग उनीसँग सुरक्षित छन्। लकडाउन सुरु हुने अवस्था आएपछि युनिसेफ र युएनले उनलाई आग्रह गरेर डाक्टरहरू बोलाएर कोरोनाबाट कसरी जोगिने त्यसबारे सामाजिक सन्देश दिने खालको कार्यक्रम चलाइदिनु पर्यो भने। पर्यटन बोर्डको हल दिन छाडिसकेको थियो। उनीहरूले आग्रहमा बोर्डले हल उपलब्ध गरायो र जितुले सामाजिक सन्देश दिने खालको कार्यक्रम तयार पारे।
लकडाउनले अन्य उद्योगलाई जस्तै चलचित्र उद्योगलाई पनि प्रभावित पारेको भन्दै दैनिक ज्याला मजदुरी बन्द हुँदा दैनिक मजदुरी गर्नेलाई समस्या भएको जितु बताउँछन्। तर पनि नागरिककै स्वास्थ्यका लागि लकडाउन भएकाले त्यसलाई पालना गर्नुको अर्को विकल्प छैन। कोरोना नियन्त्रण कोषमा ठूलो रकम जम्मा भइसक्यो, लाखौं जनताको चुलो बल्न छोडिसक्यो, तर कोषमा जम्मा भएको मोटो रकम कसरी वितरण गर्ने सरकारसँग बलियो कार्ययोजना छैन। अभावमा जुधिरहेका व्यक्तिसम्म राहत पुग्छ, जितु शंका व्यक्त गर्छन्। यो शंका गर्ने ठाउँ सरकारले दिएको हो। विश्वभर महामारी फैलिएको छ, नेपाल पनि त्यसबाट अछुतो छैन। सीमित स्रोत साधन भएको हाम्रो जस्तो कमजोर देशले उपलब्ध न्यून स्रोत साधनलाई अधिकतम प्रयोग गर्ने बलियो कार्ययोजना आजको आवश्यकता हो। तर के सरकारसँग नागरिकले अपेक्षा गरे जस्तो अब्बल कार्ययोजना छ? देशमा तत्काल स्वास्थ्य सामग्री चाहिएको छ, अन्यथा संक्रमितको उपचारमा स्वास्थ्यकर्मी खटिन सक्ने अवस्था छैन। तर तिनमा पनि गिद्धे दृष्टि लागेको समाचार आएपछि जितु छक्क त परेनन्, किनकि यो घटना पहिलो होइन। तर वाक्क लाग्यो होला, मलाई व्यङ्ग्य गर्ने बलियो विषय भेटे होला, तर म चाहन्छु यस्ता विषय व्यङ्ग्यका लागि आइ नलागुन्, उनले सुनाए। गैर सरकारी संस्थाले उनलाई भने क्वारेन्टाइनमा बसेकाहरूमा आवश्यकता भन्दा धेरै त्रास छ। क्वारेन्टाइनबाट भाग्ने अवस्था आयो, लौ न व्यक्ति स्वयं र उसको परिवार र समाजका लागि हो क्वारेन्टाइन भन्ने सन्देश दिनु पर्यो। नेपाल टेलिभिजनका अध्यक्ष महेन्द्र विष्टले फोन गरेर भने लौ न क्वारेन्टाइनबाट भाग्ने अवस्था आयो, नेपाल बन्द जस्तो 5 बजेपछि हुरुर जनता बाहिर निस्कन लागे, सामाजिक सन्देश दिने चेतनामूलक भिडियो बनाउनु पर्यो। दिपाश्री निरौला, केदार घिमिरे र उनले भिडियो बनाए, जुन अहिले टेलिभिजनबाट प्रसारण पनि भइराखेको छ। जितुले स्वस्फूर्त रूपमा जति काम गरे, जति आम जनतालाई चेतनामूलक सन्देश दिए, आफ्नो दायित्व सम्झेर अरूले पनि गरे। तर जितुलाई आजसम्म स्वास्थ्य मन्त्रालयले सामाजिक सन्देश प्रवाहका लागि केही काम गरिदिनु पर्यो भनेको छैन। जसलाई सामाजिक सञ्जालमा धेरै खोजिन्छ, जसलाई सुनिन्छ र जसलाई आम जनताले विश्वास गर्छन्, त्यस्ता व्यक्ति चाहे कलाकार हुन् अथवा सामाजिक अभियन्ता, उनीहरूलाई सरकारले चेतना प्रवाह गर्न सहयोग लिन सक्नुपर्नेमा चुकेको जितु बताउँछन्। सरकारले कलाकारलाई कसरी हेर्छ भन्ने यो लकडाउनमा प्रश्न भएको उनी बताउँछन्। यसमा सरकार मात्रै होइन, कलाकार पनि उत्तिकै जिम्मेवार रहेको जितु स्वीकार्छन्। हामी कलाकार नेता र सचिवको पछाडि लाग्छौं। नेतासँग सेल्फी खिचेका तस्बिर कति कलाकारले फेसबुकमा राखेका छन्, त्यसको उद्देश्य के हो? जितु प्रश्न गर्छन्। कतै सरकारी नियुक्ति पाइन्छ कि भनेर त हो। हाम्रा यस्ता व्यवहारले पनि हामी हाम्रै महत्व घटाइरहेका छौं। नरेश भुइयालले लेख्नु भएको यो खबर हामीले बाह्रखरीबाट लिएका हौं।